यस वर्षको लक्ष्मी पूजाको दिन देशभर विद्युतको अत्यधिक माग 1438 मेगावाट थियो। त्यो दिन 517 मेगावाट भारतबाट निर्यात भएको थियो। भारतमा गरिएको निर्यात समेत जोड्दा उक्त दिनको उच्चतम खपत पिक लोड 1955 मेगावाट पुग्यो। काठमाडौँ उपत्यकामा मात्र यस्तो पिक लोड 366 मेगावाट थियो। यो तथ्याङ्कले के देखाउँछ भने जडित क्षमता अनुसारको अझै पनि खपत हुन सकेको छैन। भारतले हालसम्म 662 मेगावाट बिजुली निर्यातको लागि अनुमति दिएको छ। भारत निकासी गरी खपत हुन नसकेको बिजुली खेर जाने गरेको छ। यस्तो खेर अक्सर वर्षायाममा हुने गर्दछ। आगामी दिनमा भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालबाट आयात गर्ने निर्णय गरिसकेको छ। नेपाल र भारतका ऊर्जा सचिवहरूको बैठक निकट भविष्यमा काठमाडौँमा बसी यस सम्बन्धी हस्ताक्षर हुने कार्यक्रम छ। त्यसबाहेक भारतले उसको ऊर्जा खपतमा अनिवार्य रूपमा निश्चित प्रतिशत जलविद्युतको बिजुली आपूर्ति गर्नुपर्ने नियम लागू गरेको छ। त्यसबाहेक भारतले उसको ऊर्जा खपतमा अनिवार्य रूपमा निश्चित प्रतिशत जलविद्युतको बिजुली आपूर्ति गर्ने नियम HPO अर्थात् हाइड्रो पर्चेज अब्लिगेसन लागू गरेको छ। HPO मा नेपालको बिजुलीलाई पनि सहभागी गराउने उसको निर्णय भएकोले आगामी दिनमा नेपालबाट भारतमा थप बिजुली निकासी हुने सम्भावना बढेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र NVVN लाई 110 गरी 632 मेगावाट विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। यसमध्ये 562 मेगावाट विद्युत ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट र 70 मेगावाट महेन्द्रनगर टनकपुर 132 केभी प्रसारण लाइनबाट निर्यात हुनेछ। भारतको केन्द्रीय विद्युत प्राधिकरण अन्तर्गतको डेजिग्नेटेड अथोरिटीले अनुमति नदिएसम्म नेपालले बिजुली निर्यात गर्न पाउँदैन। नेपाल सरकारले निजी क्षेत्रलाई सीमापार विद्युत व्यापारमा सहभागी हुन पाउने अनुमति अहिलेसम्म दिएको छैन। यस सम्बन्धी बन्दोबस्ती गरिएको विद्युत विधेयक संसदमा दर्ता भएर बसेको छ। निजी क्षेत्रले पनि अनुमति पाउने हो भने भारतको पटके अनुमतिले आजित नेपालको ऊर्जा क्षेत्रले राहत पाउने थियो। त्यसैगरी नेपालले भारतलाई बंगलादेशसम्म बिजुली प्रसारण गर्न बाटो माग गर्दै आएको छ। बंगलादेशसँग विद्युत व्यापार गर्ने सहमति नेपालले गरे पनि भारतले बाटो नदिएका कारण त्यो पनि हुन सकिरहेको छैन। भारत यो मामिलामा उदार हुने हो भने नेपालको जलविद्युत विकास हुने सम्भावना अझ प्रबल हुने थियो।
LIC Nepal presents
सद्गमय।